यस प्रकारले हामी तपाईहरुको यस सहरमा आएका छौँ। त्यो खुसीको खबरको नाम येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ जीवनदाता र पापीलाई मुक्ति दिनुहुने मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट सबका परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट क्रिश्चियनको मात्र परमेश्वर हुनुहुन्न, तर प्रभु येशू ख्रीष्ट सबका परमेश्वर हुनुहुन्छ। एक समय अहिले हाम्रो आँखाले देखेको यो घाम जुन तारा नक्षत्र संसारमा भएका यावत थोक पशु प्राणी जीव जन्तु चराचुरुङ्गी केही पनि थिएन, मानिस जातिको सृष्टि पनि भएको थिएन। तर परमेश्वर चाहिँ हुनुहुन्थ्यो, जो प्रभु येशू अनादिदेखि अनन्तकालको परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको सुरु पनि छैन, अन्त पनि छैन। उहाँलाई कसैले बनाएको परमेश्वर हुनुहुन्न, उहाँ आफै आफ परमेश्वर हुनुहुन्छ। उनै परमेश्वर जो सुरुदेखि हुनुहुन्थ्यो, विचार गर्नुभयो अब म सृष्टि गर्छु भनेर। अनि प्रभुले कुनै काम कुरो गर्नलाई मानिसलाई जस्तो साह्रो गाह्रो पर्दैन। उहाँले विचार मात्र गर्नुभयो भने, उहाँले आज्ञा मात्र दिनुभयो भने सब कुरा सृष्टि भइहाल्छ। किनकि प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यसै कारण प्रभुले भन्नुभयो आकाश भइजा, आकाश आफ्नो ठाउँमा फैलिएर बस्यो भनिकन भनिएको छ। आकाशमा घाम जुन तारा नक्षत्रहरू भइजाउन्, आकाशमा उड्नलाई पंक्षीहरू भइजाउन्, समुद्र भइजाउन्, समुद्रमा चलहल गर्ने प्राणी भइजाउन्, जीव जन्तु सब भइजाउन्। परमेश्वरले यस प्रकारले आफ्नो शक्ति र आवाजद्वारा सृष्टि गर्नुभयो। अनि सब थोकको सृष्टि गर्नु भएपछि परमेश्वरले विचार गर्नुभयो, अब यो सब थोक र सब संसारको अधिकारी हुनलाई म के सृष्टि गरौँ? परमेश्वरले भन्नुभयो मानिस। अनि मानिसलाई परमप्रभु परमेश्वरले भूमिको माटोबाट रच्नुभयो। एउटा माटोको प्रतिमा परमेश्वरले बनाउनु भयो, मूर्ति। त्यो माटो मात्रै छ, त्यसमा नाक मुख आँखा कान छ, त्यसमा प्राण छैन। तर जब परमेश्वरले त्यो मूर्तिको नाकमा आफ्नो आत्मा सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो भनिकन लेखेको छ। त्यो माटोको प्रतिमाले हाम्रो मानिसको रूप लियो। परमेश्वरले नाकमा आत्मा हालिदिनु भयो, सास, शरीर र आत्मा भयो। अनि शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनिन्छ। यस प्रकारले मानिस आत्मा प्राण शरीरबाट सृजना भएको छ। आत्मा कसैले देख्न सक्दैन। परमेश्वर आत्मा हुनुहुन्छ, तर हुनुहुन्छ, सत्य हुनुहुन्छ परमेश्वर। परमेश्वरले मानिस जातिलाई त्यही आत्मा दिनुभएको छ, जुन आत्मा कहिले पनि मर्दैन। जसरी परमेश्वर कहिले पनि मर्नुहुन्न, त्यस्तै प्रकारले परमेश्वरले मानिसलाई कहिले नमर्ने आत्मा दिनुभएको छ। तर याद गर्नुहोस् दाजुभाइ दिदीबहिनी मातापिताहरू, जब परमेश्वरले सुरुमा यसरी मानिसलाई सृष्टि गर्नुभयो, आफ्नो साथमा रहनको लागि सृष्टि गर्नुभएको थियो। अनि धेरै समयसम्म त्यो पहिलो सृष्टि गरिएको मानिस जसको नाम आदम र हव्वा हो, परमेश्वरको साथमा बस्दथ्यो। तपाईहरुले विचार गर्नुहोस्, परमेश्वरको साथमा बस्ने मानिसको जीवनमा के कुनै प्रकारको दुःख, अशान्ति, पीडा, रोग बिमार हुन्छ? हुँदैन थियो। परमेश्वरले यहाँसम्म कि त्यो मानिसलाई कहिले पनि नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। तर के भयो? त्यही मानिसले एक दिन परमेश्वरको विरुद्धमा पाप गर्यो। हेर्नुहोस्, अहिले मानिसको जीवन किन दुःखले भरिएको छ? किन अशान्तिले भरिएको छ? मानिस किन मर्छ? यो त मानिसको पापको फल हो। रोमी 6:23 यस्तो लेखेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा हो भनिकन लेखिएको छ। यसकारण याद गर्नुहोस् प्रिय हो, जो सुरुको मानिस बिना पाप हुँदाखेरि परमेश्वरको साथमा बसेको थियो, कहिले मर्नेवाला थिएन, कुनै दुःख थिएन। पाप गर्यो परमेश्वरदेखि टाढा, उसको जीवनमा अशान्ति, पीडा, रोग बिमार त्यति मात्र भए हुन्थ्यो कि, तर सबभन्दा डरलाग्दो कुरा मृत्यु आयो। पापको ज्याला मृत्यु हो, परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो प्रिय हो। अब यो मृत्यु भनेको चाहिँ शरीरको मृत्यु कुरा होइन, ध्यानसँग सुन्नुहोस् प्रिय हो। मानिस शरीरमा मर्छ, शरीरको मृत्युले घाटसम्म पुर्याउँछ, आत्माको मृत्युले नरकमा पुर्याउँछ। माटोको शरीर माटोमा मिल्छ, आत्मा कहिले पनि मर्दैन। माटोको शरीर माटोमा मिल्छ, माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी र धर्मी छुट्याउँछ, न्यायले पापी र धर्मी छुट्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। एक दिन मर्नै पर्छ, हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। अचम्म, मरेपछि कसरी न्याय हुन्छ? सुन्नु भएन? बुझ्नुहोस् न। एक दिन मर्नुपर्छ अरे, न्यायमा पर्नुपर्छ अरे। मरेको मानिसको न्याय कसरी हुन्छ? आत्माको मृत्युको कुरा हो प्रिय हो। यसकारण याद गर्नुहोस्, यो मृत्यु जो कुरा छ, पापको ज्याला मृत्यु हो, आत्माको मृत्यु हो। नरकको आगोको भट्टीमा युगानुयुगसम्म जलिरहनु जलिरहनु, आगो कहिले निप्दैन। आगोले त्यो आत्मालाई जलाएर कहिले पनि खाखरानी बनाउन सक्दैन प्रिय हो। कस्तो मृत्यु, कस्तो मृत्यु, युगानुयुगसम्म आगोले जलाए पनि उसको प्राण जाँदैन। कस्तो मृत्यु! आगोले पोलेको व्यथा सहन नसकेर त्यो मानिसले मर्न चाह्यो भने मर्न सक्दैन, मर्न पाउँदैन, मर्न मिल्दैन। कस्तो मृत्यु! यो आत्माको मृत्यु पापको ज्याला हो, जो मानिसले मर्नै पर्छ अथवा नरकमा गएर जलेर त्यो दण्ड भोग्नै पर्छ, भोग्नै पर्छ। दिन रात रुँदै कराउँदै चिच्याउँदै कालिँदै, मलाई बचाऊ, मलाई बचाऊ, यो आगोले पोलेको व्यथा म सहन सक्दिनँ। प्रभु येशू, म विश्वास गर्छु, म विश्वास गर्छु, तपाईँले मलाई नरकबाट निकालिदिनुहोस्। त्यति बेला विश्वास गरेर उसको पाप क्षमा हुँदैन। येशूलाई विश्वास गर्नु भनेको अनन्त जीवन प्राप्त गर्नु हो। अनन्त जीवन प्राप्त गर्नु भनेको जुन मानिस अहिले जीवित अवस्थामा छ, त्यति नै बेला येशूलाई विश्वास गर्यो भने उसले अनन्त जीवन प्राप्त गर्छ। यसकारण त्यो नरक गएको मानिसले यस प्रकारले चित्कार गर्छ, विश्वास गर्छु नि प्रभु येशू, विश्वास गर्छु, मलाई बचाऊ, नरकको दण्डदेखि छुटकारा दिनुहोस्, विश्वास गर्छु। तर मिल्दैन, it is too late. यसकारण प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, यो सुसमाचार हो। प्रभु येशू ख्रीष्टले तपाईलाई प्रेम गर्नुहुन्छ। त्यो नरकको दण्ड तपाईँ हामीले भोग्नु नपरोस् भनेर प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा हातमा काटी, खुट्टामा काटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन आफ्नो प्राणलाई कति दुःख कष्ट पीडाको साथमा अर्पण गर्नुभयो। प्रभु येशू मारिनुभयो, गाडिनुभयो, तर प्रभु येशू मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युले प्रभु येशूलाई मार्न सकेन। किन? हरेक विश्वासीले यो कुरा जानिराख्नुपर्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। मृत्यु उहाँको हातमा छ। यसकारण मृत्युले प्रभु येशूलाई मार्न सकेन। दोस्रो इम्पोर्टेन्ट कुरा, पापको ज्याला पो मृत्यु हो त। प्रभुमा कुनै पाप थिएन, कहिले पनि हुँदैन त। कसरी मृत्युले प्रभुले मार्न सक्छ? मृत्युबाट बौरी उठ्नुभयो हामीलाई धर्मी तुल्याउनको निम्ति, अनन्त जीवन दिनको निम्ति। केवल प्रभु येशूको प्रेमलाई हेर्नुहोस्। यो पोइन्टमा तपाईलाई म आकर्षित गर्न चाहन्छु। हामी पापी थियौँ, हामीले दण्ड भोग्नु पर्ने थियो, हामीले त्यो मृत्यु मर्नु पर्ने थियो, त्यो थुकाई कुटाई निन्दा गाली थप्पड कोर्राको प्रहार हामीले सहनु पर्ने थियो। तर हामीले त्यो दण्ड भोग्नु नपरोस्, मृत्यु मर्नु नपरोस्, नरकमा आगोमा गएर युगानुयुग जल्नु नपरोस् भनेर प्रभु येशू तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर र हाम्रो बाबु हुनुभएको कारणले हामीलाई प्रेम गर्नुहुन्छ। हामी नरकमा गएर त्यो आगोमा जलेको चाहनुहुन्न र प्रभु येशूले हाम्रो लागि आफैलाई पवित्र र महान बलिदान गरिकन हाम्रो लागि महान मुक्तिको प्रबन्ध गरिदिनु भयो। हालेलुया, प्रेज the lord. परमेश्वरलाई बढाइ होस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले पापीलाई प्रेम गर्नुभयो। जन्मेको पापी नरक गएर आगोमा जलेको देख्न चाहनु भएन, जसको कारणले पापीले भोग्नुपर्ने दण्ड तपाईँले भोगिदिनु भयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सदा सर्वदा युगानुयुगसम्म धन्यवाद, उपासना, आराधना, प्रशंसाको योग्य प्रभु हुनुहुन्छ। यसै कारण हामी जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले पापदेखि छुटकारा मुक्ति पायौँ, नरकको दण्डदेखि छुटकारा पायौँ। यदि मैले जो तपाईँहरूको सामु बोल्दैछु यीशुलाई विश्वास गरेर मुक्ति नपाएको भए यसरी मुक्ति पाउनुहुन्छ भनेर तपाईँहरूलाई कसरी म बताउन सक्छु? यो प्रमाण हो, यो प्रमाण हो, म प्रमाण हुँ। यीशुलाई विश्वास गर्नुभयो भने मुक्ति पाउनुहुन्छ। यीशुलाई विश्वास गर्नुभयो भने नरकको दण्ड भोग्नु, नरक जानु पर्दैन। यीशुलाई विश्वास गर्नुभयो भने स्वर्गको भागीदार हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ भन्ने प्रमाण म हो। मेरो नाम गोविन्द प्रधान हो। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनी माता पिताहरू, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। म जन्मैकै रहेछु पापी भनिकन प्रभु येशू ख्रीष्टलाई आफ्नो पाप मानिलिनुहोस्। बाइबलको पुस्तक पहिला यूहन्ना 1:7 यस्तो लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हाम्रा सबै विश्वासी जनहरूले भनुन्, म 1 2 3 भन्छु, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भन्नुहोस्। 1 2 3, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। त्यो मान्छेलाई शान्ति आनन्दले भरिदिनुहुन्छ।